मन्द सुगन्ध बतास यही छन्, गङ्गा पद तलबाट बहन्छिन्। प्रभुका सुन्दर कोमल पाउ, मिचिरहु रे तत्त अन्त नजाऊ। अतिशय सुन्दर वञ्चित दाता, सुर नर दानव भाग्य विधाता। प्रभुका चरण नछोड आँखा, नदुगर पर पर पाखा पाखा। सुनिरहँ जस्ता परम रसिला, सुखमय पावन पुण्य भरिला। कृष्ण कथा सुन कानहरू हो, अरू गफ ग्रन्थ नसुन्नु वृथा हो। इन्द्रियहरू हो सुन यति अरती, प्रभुकै पदतिर हौ सब भर्ती। तिमी छौ सुखका परम पियारा, प्रभु हुन् सुखका सागर खास। ऐ मुरलीधर कृष्ण प्यारे, तिमी हौ जगका नाथ मुरारे। प्रभुका पदको दर्शन पाऊँ, यी दश इन्द्रिय भेटी चढाउँ। लाखौँ चन्द्रसरी मनोहर पुरी कैलाश दरबारमा, नाना रत्न सुवर्णका पलङ्गमा स्वामीजीका पासमा। जमला हात गरी अघिल्तिर सरी, सामने मुह धरी। लागिन् सोध्न ती पार्वती चरणमा पसेर बिन्ती गरी। हे शम्भु करुणा निधन भगवान, हे प्राणनाथ प्रभु, लीला राधा बखा ममा गरी दया धेरै सुनाउनुभयो। तृप्ति तै पनि हुन्न सुन्न मन झन् लाग्दैछ हे शङ्कर। श्री सीतापतिका पवित्र गुणले कहिले अघाइन्छ। पारिजात कल्पवृक्ष यी दुवै श्रीरामका पासमा। आई भूतलमा कसरी कसले ल्याएछ के बातमा। प्यारा थिए सुरराजाका महलामा हरदम प्रयोजन थियो। छोडेछन् किन इन्द्रले अब यही शङ्का मलाई रह्यो। श्री सीतापतिमाथि भक्ति धरियो शङ्का गरी थिइन् जब। लाग्नुभयो शिवजी बताउन कथा श्रीरामजीका अब। हे प्यारी सुन सावधान मनले श्रीरामजीका कथा। यस्तो पुण्य पवित्र छलफल हुँदा आनन्द मान्छु म त। दुर्वासा मुनि गर्छु दर्शन भनी श्रीरामको कोही दिन। आफ्ना 60,000 शिष्य सगति सोच्दै गए मन मन। देखुन् पौरुष रामको जगतले जानुन् यी नारायण। हुन् भन्ने मुनि धै उपाय गरौँला यसको वहाँ गइकन। यो सोची सब ठिक पारी मनले लागे अयोध्यातिर। देखेसी अमरावती सरीपुरी आनन्द भो हर हर। सारा लस्करली पसे नगरमा चल्थे बडा जोराले। जय सीतेपति राम राम भनी ती जप्थे एकै स्वरले। पहिरेका ती लङ्गोटी छाला रुखका ती पटक खन्दनी। चुन्डेका कटिमा मृगजिन तथा माला गलामा धरी। कायती तपले र घोर तपले आचारले वेदले। विद्या ज्ञान र ब्रह्मचार्य गुरुको भक्ति र सत्सङ्गले। धपधप अग्नि समान कान्ति मुखमा चम्कन्छ ब्रह्मतको। उस्तो भेष छ शील तेज दुनियाँ देखेर छक पर्दथ्यो। दुर्वासा अघि थिए कुमारा पछि थिए जय राम जय बोल्दथे। बाटोघाट बजार ढाकी दरबारको मार्गली चल्दथे। यस्तो पुण्य महर्षिको नचुकी लौ लौ गरौँ दर्शन भन्दै झ्याल अटारीबाट पुरमा हेर्थे करोडौँ जना। यस्तै खुब रमाइलो र भरिलो हेर्दै अयोध्यापुरी।
पुग्नुभयो दरबार नेर मुनिजी श्रीराममा मन धरी। ढोकामा पहरा सिपाही जति थिए चापचुप भई हेर्दथे। बस्नुभयो दरबारभित्र मुनिजी कोही केही बोल्दैनथे। त्यो बेला रघुनाथ अन्तपुरमा सीताजीका साथमा हुन्थ्यो राजा विनोद हास्य रसका बातमारी एकान्तमा। चढे सात तला उँभो मुनि पुगे चेलासँगै माथि। जय सीते भनी जानकी भवनको दैलो थुनी उभिए। एकाएक यसरी अनन्तपुरमा त्यो 60,000को थुप्रो जङ्गलवासी विप्रगणको जम्मा हुँदा त अहो।